योगदान, पीडा, सङ्घर्ष र सफलता, एक सफल राजनीतिक व्यक्तिका अनेक आयाम। राजनीतिलाई सधैँ सेवा र समर्पणको रूपमा लिने पहिला देश अनि पार्टीको सच्चा सिपाही नवलपरासीका धरोहर पूर्व गृह राज्य मन्त्री तथा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य देवेन्द्रराज कँडेल मुन्ना बाबु।
कुनै बेला बुवा मेरो 15 सालको एमपी हुँदै गर्दाखेरि त्यो बेला 7 सालको क्रान्तिमा मेरो घर पटक पटक लुटियो भने मधेस आन्दोलनमा म स्वयं राजनीतिमा हुँदाखेरि म पनि लुटिएँ। र त्यो बेला महेन्द्र राजाबाट चाहिँ नि कु गर्दै गर्दाखेरि 15 साल 17 सालका कुराहरू त्यो बेला बुवा कुमा पर्छ भने म स्वयं अहिले आएर बिचमा चाहिँ नि शेरबहादुरजीको सरकार हुँदै गर्दाखेरि राजा ज्ञानेन्द्रबाट चाहिँ नि कु भएको मैले अनुभूति गरेको छु।
नवलपरासीका लोकप्रिय नेता कँडेलको जीवन जति सफल देखिन्छ उत्तिकै सङ्घर्षपूर्ण पनि छ। विक्रम सम्वत 2013 चैत्र 14 गते बुवा पृथ्वीराज कँडेल र आमा धनदेवी कँडेलको कोखबाट जन्मिनुभएका नेता कँडेलको खेलाडीदेखि राजनीतिक यात्राहरूका अनेक कथा व्यथाहरू छन्। हजुरआमा राधादेवी कँडेल र बुवा पृथ्वीराज कँडेलको त्याग र राज्यको परिवर्तनका लागि गरिएका राजनीतिक सङ्घर्षहरूलाई नजिकबाट निहाल्नुभएका देवेन्द्रराज कँडेलले अन्ततः आफूलाई पनि पूर्ण रूपमा राजनीतिमै समर्पित गर्नुभयो। उहाँको बुवा पृथ्वीराज पहिलो जननिर्वाचन 2015मा सांसद बन्नुभएको थियो भने हजुरआमा पनि पूर्व सांसद हुनुहुन्थ्यो।
मेरो हजुरमुवा राधादेवी कँडेल, उहाँ पनि बीबी बाबुको नै फलोवर्स। 15 सालको निर्वाचनमा उहाँ संसदीय बोर्डको टिकट दिने ठाउँमा उहाँ पहिलो महिला नेत्री पनि, त्यो बेला चाहिँ उहाँ केन्द्रीय सदस्य पनि हुनुहुन्थ्यो। र त्यो बेला राष्ट्रसभा थिएन, महासभा हुन्थ्यो। महासभामा बीबी बाबुले महिलाको सिटमा उहाँलाई उम्मेदवारी दिलाएको पहिलो।
नवलपरासी पश्चिमको पालीनन्दन गाउँपालिका रमपुरुवा गाउँमा कँडेलको घर छ। यही निवासमै हामी शालीन र भद्र राजनीतिक नेता कँडेलसँग भेट्यौं। हामीलाई थाहा भयो कि यो निवास दुई पटकसम्म लुटिएको रहेछ। नेपालको राजनीतिक परिवर्तनसँग यो घरको पनि साइनो जोडिएको छ। काङ्ग्रेसका संस्थापक बीपी कोइरालाको परिवार जस्तै राणा राजा पञ्चायती व्यवस्थादेखि जनआन्दोलनसम्मको राजनीतिक परिवर्तनमा कँडेल परिवारको तीन पुस्ताले पनि उत्तिकै योगदान गरेका छन्। 2036 सालमा जनमत संग्रह घोषणा भएपछि अत्यन्तै सक्रियताका साथ बहुदलको पक्षमा प्रचार प्रसार अभियानमा लागेर नेता देवेन्द्रराज कँडेलले भने औपचारिक रूपमा राजनीतिमा प्रवेश गर्नुभएको हो। नेपाल विद्यार्थी संघमा लागेर नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएका कँडेल तत्कालीन बढारा दुबौलिया गाविसमा दुई पटकसम्म अध्यक्ष बन्नुभयो। तीन तीन पटक निर्वाचित भई दुई पटक गृह राज्य मन्त्री हुँदा कँडेलले गरेको कामले राष्ट्रिय चर्चा समेत पाएको थियो। कँडेलले द्वन्द्वकालमा गृह राज्य मन्त्रीको भूमिकामा रहँदा सरकारको तर्फबाट तत्कालीन अवस्थामा माओवादीका शीर्ष नेताहरूको टाउको मोल तोकेर राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतमा कँडेल एकाएक चर्चामा आउनुभएको थियो। जनताको पक्षमा काम गर्दै गर्दा कँडेलमाथि माओवादीले 2060 साल भदौ 12 गते शुक्रबार साँझ गोली हानी हत्याको प्रयास गरेका थिए। पाली देवीको शक्ति र बाबा गोरखनाथ मन्दिरको शक्तिले कँडेललाई जीवित बनाई थप क्रियाशील र सशक्त बनाएको छ।
हेड रिवार्ड टाउको मूल तोकेको कारणले गर्दाखेरि मसँग राजनीतिक पूर्वाग्रह राखी, जबकि त्यो कुनै पूर्वाग्रह राख्नु पनि कुनै कारण होइन। हिजो द्वन्द्वरत त्यो बेला चाहिँ हतियार उठाएका माओवादी उनको आफ्नो दायित्वलाई, आफ्नो लक्ष्य उद्देश्यलाई पुरा गर्दै थिए भने मैले राज्यको एउटा नेतृत्व गर्दै गर्दाखेरि राज्यमा चाहिँ गृह राज्यमन्त्रीको रूपमा चाहिँ नि मैले जनतालाई शान्ति सुरक्षा दिनलाई मैले आफ्नो दायित्व पुरा गरिराखेको थिएँ। त्यसले गर्दाखेरि त्यो ठाउँबाट हटिसकेपछि कसैले त्यो पूर्वाग्रह नराख्नुपर्ने, तर त्यो आक्रमण भयो।
राजनीतिमा सक्रिय भएर नवलपरासीको विकासमा समर्पित कँडेलले विद्यालयहरू, प्लेन दुर्घटनामा परी स्वर्गीय हुनुभएका दाई भाउजूको सम्झनामा परासीमा डाक्टर विनोद र नेता कँडेल आँखा अस्पताल सञ्चालनमा ल्याउनु भएको छ। सांसद बनेपछि सुनौलदेखि महेशपुर बोर्डरसम्म शिक्षा, स्वास्थ्य, सडक पूर्वाधार सहित धेरै क्षेत्रमा उत्तिकै परिवर्तन भएको छ। नवलपरासीदेखि राष्ट्रिय राजनीतिमा कुनै दाग नलागेको भए पनि विपक्षीहरूले कँडेलको नागरिकताको विषयलाई अनाहकमा आरोप लगाई दुष्प्रचार गर्ने गरेका छन्।
जसका पुर्खा गोर्खाबाट यो मधेसमा आए र गोर्खाबाट आएको गोर्खाली मान्छे यदि त्यो भारतीय हुन सक्छ भने कुनै पनि नेपालको नेपाली नेपाली हो भनेर पनि प्रश्न उठाउनु पर्ने स्थिति आउँछ। त्यसकारण जुन भ्रम छ, जुन किसिमको गलत प्रचार छ, त्यसबाट तपाईँहरू आफूलाई एउटा ढुक्काउनुहोस्। देवेन्द्रराज कँडेलले कहिले पनि आफ्नो नेपालीलाई र नेपाललाई र नेपाली मतदातालाई धोका दिन्न, आफ्नो जिम्मेवारीलाई निर्वाह गर्छ भन्ने म विश्वास दिलाउन चाहन्छु।
कँडेलकै भाषामा मृत्युलाई उहाँले पटक पटक नजिकबाटै निहाल्नु भएको छ। जीवनका केही घटनाले उहाँलाई पुनर्जीवन दिएको महसुस हुन्छ। त्यसैले त उहाँ भन्नुहुन्छ, आफू अहिले बोनसको जीवन बाँचिरहेको छु। जुन बोनसको जीवन उहाँले नवलपरासीका जनता र राष्ट्रका लागि समर्पित गर्न चाहनु भएको छ।
म त पटक पटक यस्ता बोनसको जीवन झन्डै 3-4 पटक मलाई सम्झना छ, म कालको मुखबाट फर्केँ र मलाई लाग्छ यहाँका मतदाताहरू, यहाँका शुभचिन्तकहरूको शुभेच्छाले र विशेष गरेर पालीकोटकी काली भगवती माताको आशीर्वादले म बाँच्न सफल भएँ र यो बोनसको अर्थ यो बाँचेको जीवनलाई, यही क्षेत्रलाई, यो मुलुकलाई र यहाँको सामाजिक क्षेत्रमा मैले पुर्याउन सक्ने योगदानको लागि र मैले केही गर्नुपर्ने रहेछ। त्यसैले ईश्वरले, भगवानले पनि अझै त पर्खी बस, तैँले धेरै काम गर्न छ भनेर यो निर्वाचन क्षेत्रमा मलाई फेरि एउटा यो उम्मेदवारीको रूपमा, यो माध्यमको रूपमा मलाई सामाजिक काम गर्ने एउटा मौका दिने यो अवसर हो र मलाई विश्वास छ यो अवसरलाई मैले गुमाउने छैन। र यहाँका सामाजिक क्षेत्रमा चाहे मठ मन्दिर मस्जिद या गिर्जाघर होस्, सांस्कृतिक क्षेत्रमा होस् या धार्मिक क्षेत्रमा या कुनै किसिमको विकास निर्माणमा मेरा जुन सपना मैले आफ्नो दिमागमा कोरिरहेको छु कि भोलि त्यसलाई एउटा इतिहास बनाउने गरी केही गरेर देखाम भन्ने सोचसहित मैले चाहिँ आफ्नो मनमा जुन आकाङ्क्षा राखेको छु त्यसलाई अब यहाँका मतदाताहरूले फेरि मलाई अवसर दिन्छन् र हिजो जसरी विश्वास गरे अब थप अरू पनि विश्वास गरेर एकचोटि अवसर दिने मैले आग्रह गर्न चाहन्छु।
उनी नेता कँडेल अहिले पुनः संसदीय निर्वाचनमा नवलपरासी पश्चिम क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभाका लागि मैदानमा उत्रिनु भएको छ। भद्र, शालीन र परिवर्तनशील व्यक्तित्व कँडेललाई मंसिर 4 गते हुने निर्वाचनमा अत्याधिक बहुमत दिई विजयी बनाऊ। जय नेपाल।